तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.
यस्तो यो प्रायः जस्तो बनाउनु सक्दैन अरूले।
यो चाहिँ कसरी बनाउने?
कसरी बनायो कसरी उसैले जम्मै उसकै सिप हो सर।
उसले बनाएको छ यो यसको हावाले मान्छे उठाउँछ सर।
है।
यस्तो स्पिड जान्छ कि ऊ त सेकेन्ड सेकेन्डमा 24 घन्टा उसले त ट्राई गरेर नि हो यो पङ्खाबाट त।
यो
हजुर, हिजो एकछिन त्यसमै हल्का उडेर देखाएको थियो।
दामी त्यो उयो हाल्यो,
ए
उडेको थियो?
हजुर, हल्का उडेर देखाएको थियो, ट्राई गरे।
कलर पनि दामी आयो, कलर पनि
यो के उडेको थियो?
यसबाट चाहिँ अहिले जुन त्यो प्यारासुटलाई यतापट्टि तयार गरिरहेको छ नि हो, त्यहाँबाट हल्का उडेर चाहिँ देखाइरहेको थियो।
यतापट्टिको उठ्यो सानो चाहिँ प्यारासुट चाहिँ।
त्यो कलर क्या दामी कलर आयो।
हामी यतिखेर चाहिँ राप्ती नगरपालिका 2 नम्बर वाडामा चाहिँ रहेका छौँ। यो मिलन टोल भन्छौँ के अरे खासमा। अनि यहाँ चाहिँ सरोज पर्जाले चाहिँ यो एउटा मिनी प्लेनको निर्माण गर्दै हुनुहुन्छ र यो मिनी प्लेनको निर्माण भएको छ भन्ने जानकारी हामीले पाइसके पछाडि हामी यो ठाउँमा आयौँ र यो चाहिँ लगभग यहाँको चाहिँ मिनी प्लेन चाहिँ निर्माणको लागि चाहिँ यहाँ चाहिँ सामानहरू छरपष्ट अवस्थामा रहेको छ र पङ्खादेखि लिएर चाहिँ टायरहरू होइन लगभग अब चाहिँ त्यसको डिजाइनरहरू पुरा भइसकेको छ। र यहाँ आउँदाखेरि सरोज चाहिँ यसको पाटपूर्जा लिनका निम्ति पोखरातिर चाहिँ जानुभएको छ भन्ने कुरा चाहिँ हामीले जानकारी पायौँ। र यहाँ आइसके पछाडि चाहिँ उहाँको मम्मी हुनुहुन्छ र सँगै दिदी पनि हुनुहुन्छ, उहाँको दिदी सरोज पर्जाको दिदी। र समग्रमा चाहिँ हामी आज सरोजलाई नभेटाए पनि उहाँको मम्मीसँग यो कहिलेबाट सुरु भयो र उहाँले चाहिँ के के सोच्नु भएको छ, लगभग परिवारमा त जानकारी हुन्छ नै, र यो खर्चको कुराहरू कति लागेको छ र यो खर्च कसरी जुटाइराख्नु भएको छ, यो विषयमा पनि रहेर हामी कुराकानी गर्छौँ। र यहाँ मम्मी हुनुहुन्छ, सरोज पर्जाको मम्मी, हामी उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ फिल्मी पार्टी टिभीमा। हजुरको नाम?
मेरो लीला पर्छ।
लीला पर्जा भन्नुभयो।
हजुर
सरोज पर्जा तपाईँको छोरो होइन, यो मिनी प्लेन बनाउँदै हुनुहुन्छ, कहिलेबाट सुरु गर्नुभयो?
हजुर हजुर। असारबाट सुरु गरेँ हो, 4 महिनासम्म चाहिँ पानी आएर उसले धेरै काम गर्नु पाइएन, पानीले काम गर्नु दिएन।
हजुर
यसो हल्का फुल्का त्यस्तै 3-4 महिना, 3 महिना जति भयो होला अलिक सुरु भएको चाहिँ।
हजुर हजुर।
अहिलेबाट चाहिँ धेरै फ्रेस काम गरिरहेछ, राम्रै भइरहेछ। उसलाई अलिकति सामानको अलिक कमी भएर पोखरातिर गइरहेछ।
कति वर्ष हुनुभयो सरोज?
20 वर्ष
20 वर्ष भयो। अनि के गर्नुहुन्थ्यो नि योभन्दा अगाडि चाहिँ उहाँले?
योभन्दा अगाडि ऊ ग्यारेजमा बस्थ्यो, मेकानिक काम, जापानी गाडी बनाउँछ।
ग्यारेजमा मेकानिक काम गर्नुहुन्थ्यो। ए भनेपछि सरोजले यो बनाउन थाल्नु भएको छ होइन, 4 महिना अगाडिदेखिबाट सुरु गर्नुभयो, बिचमा केही चाहिँ पानीको कारणले गर्दा पनि रोकियो होइन, बर्खा भयो त्यो कारणले गर्दा रोकियो।
छोड्यो 4 महिना छोड्यो। बर्खा भयो नि त्यतिखेर।
अहिले काम धमाधम भइराखेको छ।
अहिले हजुर।
अहिले पोखरा जानुभएको छ, के को लागि जानुभएको पोखरा?
पोखरा चाहिँ यो उसले पहिलो सुरु प्यारासुट उडाउँछु भन्ने भावना भयो, यही प्यारासुटको लागि सामान लिनु गएको हो पोखरा।
हजुर हजुर।
अनि यसलाई अब एक महिनासम्म खडा गर्नु पऱ्यो, पहिले म यो उडाएर देखाउँछु, यो उडाएर देखाउँछु, यो लगत्तै हुन्छ। अनि यसलाई फेरि इन्जिन रोकिराखेको छ, इन्जिनलाई चाहिँ 60-70 हजार परेको पो, 70बाट 80सम्मको इन्जिन म राख्छु।
ए
अगाडि मिसिन अझ इन्जिन ल्याएको थियो, इन्जिन ल्याउँदाखेरि उसले अलिक सानो सानो भएर अलि नधान्ला जस्तो भयो, बरु एउटा अलिक ठुलो राख्नु पाएको थियो हुन्थ्यो होला, खुसी भन्थ्यो। अनि अलिकति पैसा आर्थिक कमी अलिक भइरहेको छ, अनि त्यसले गर्दाखेरि ऊ छटपटाएर हिँडिरहेको छ।
ए अनि यो हुन्छ नि त परिवारमा सल्लाह भयो होला यो निर्माण गर्नुभन्दा अगाडि होइन, मम्मीसँग तपाईँको श्रीमान बुवासँग होइन, घर परिवारसँग सल्लाह भयो होला भयो।
हजुर, सल्लाह भएरै काम गरे हो।
अनि उहाँले चाहिँ यो उद्देश्यको बारेमा जानकारी गराउनु भयो होला नि त, हामी यस्तो गर्दैछौँ, यहाँबाट चाहिँ यस्तो फाइदा हुन्छ, केही कुराहरू गरेर त तपाईँहरू कन्भिन्स हुनुभयो होला, के भन्नुभएको थियो सुरुमा चाहिँ?
तर उसले त्यस्तो कुरा चाहिँ मेरो छोराले त्यस्तो कुरा चाहिँ फाइदाको कुरा चाहिँ उसले त्यस्तो गरेन।
गर्नु भएन।
म केही न केही गरेर म देखाउँछु, नाम चलाउँछु, गाउँको नाम राख्छु, घर जहान परिवारको सबैको इज्जत राख्छु भन्ने उसलाई त्यस्तो हौसला भयो।
ए ए उसले उडाउँछु नै भन्नुभएको छ उहाँले।
उडाउँछु भन्नुभएको छ।
ए भनेपछि यो आर्थिकको कुराहरू आउँछन् होइन? लगभग अहिलेसम्म कति खर्च भयो?
अहिले मेरो 5.5 लाख भयो।
5.5 लाख जति गइसक्यो।
हजुर अहिले कति भने उसले 50 60 70 हजार उसले पैसा लिएर गएको छ। त्यो पनि मैले ऋण खोजेर ल्याएँ।
ए
आफ्नो आएको पैसाले आर्थिक पैसाले अलिअलि हल्का फुल्का दिइरहेको छु। ल भयो मैले अहिले 3 लाख भयो मैले ऋण खोजेँ, आफ्नो पैसाले नसकेर नधानेर।
ए यो ए अनि यो पैसाको कसरी जुटाइराख्नु भएको छ? ऋण भन्नुभयो, अरू चाहिँ कसरी चाहिँ जुटाउने कुराहरू? बुवा कता हुनुहुन्छ? सरोजको बुवा चाहिँ बाहिर हुनुहुन्छ।
बुबा बाहिर
बुवाले के भन्नुहुन्छ?
अब के भन्नुहुन्छ, अब आँटेको कामलाई सफल गर्नु पर्यो, दिनु पर्यो, लाज हुन्छ या अब सकोस् या नसकोस्, अब देऊ न देऊ के गर्नु, अब डुब्यो मै डुब्यो सब्री आयो नि मै सब्री भन्नुहुन्छ।
उहाँले त्यो भन्नुहुन्छ। अनि जस्तो कि यहाँ त धेरै मान्छेहरू आउनुहुन्छ हेर्नलाई होइन, उहाँले के भन्नुहुन्छ उहाँहरूले चाहिँ त्यो हेर्न आउने मान्छेहरूले चाहिँ?
हजुर आउने मान्छेहरूले त अब पहिले सुरु सुरुमा चाहिँ उड्दैन होला, तैँले बाउको पैसा डुबाइस्, तैँले बाउलाई डुबाइस्, नेपाल आउनु नदिने भइस् भनेर कुनै कुनै मान्छेले धेरै जस्तो त्यस्तै 100जना छ भने 50जना जाने त्यसरी भनिदिन्थ्यो।
हजुर
अनि छोरा झऱ्याङ झऱ्याङ रिसाइरहन्थ्यो, त्यस्तो भन्ने मान्छे किन आउनु पर्यो, हेर्न हेर्दै नहेरी भइहाल्थ्यो नि, या डुबाई या नडुबाई मलाई पो थाहा छ त, मलाई सबै कुरो थाहा छ, अरूलाई थाहा हुन्छ र म बनाउने मान्छेको मेरै भर छ, म आफूलाई भर छ, बाहिरलाईले या हेरेर या नहेरेर भर बनायो होइन नि त, म आफूलाई थाहा हुन्छ उड्ने नउड्ने भनेर छोरो त्यति रिसाइरहन्थ्यो।
हजुर
अनि मैले फकाउँथेँ पछि सबैजना गएपछि यस्तो हो त्यस्तो।
ए अनि वरिपरि गाउँ समाजका होइन हुनुहुन्छ जो अग्रज व्यक्तिहरू पनि हुनुहुन्छ, बुवा मम्मीहरूदेखि लिएर चाहिँ दाजुभाइ दिदीबहिनीहरू यहाँ वरिपरिका छिमेकीहरू, उहाँले चाहिँ के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
हजुर हजुर छिमेकीहरूलाई अब त्यस्तै अब टाढाटाढाको मान्छेलाई चाहिँ भाडा पिटाएर बाइकमा कारमा आएर हेरेर गइरहेको छ। नजिक नजिक मान्छेलाई छोरो पनि देखिरह, ठाउँ पनि देखिरह, यो सामान देखिरह, त्यति साह्रो भ्यालु छैन। कुनै कुनैलाई चाहिँ हल्का फल्का मात्र हो, यति हाम्रो वरिपरि मान्छेहरूलाई त्यति साह्रो भ्यालु चाहिँ छैन, सधैँ देखिरह भएर होला सबैलाई
ए
ए सर, मैले यो प्लेन उडाउने चाहिँ कुन हिसाबले उडाउँछ रहेछ, कहाँ राख्दो रहेछ, त्यो हेर्नु पर्यो कि।
मनभित्र चाहिँ जसलाई पनि खुसी त छ, मनभित्र सबैलाई खुसी छ। कुनै कुनै ठाउँमा ठाउँ ठाउँ सुन्छु, यही वल्लो घर पल्लो घर मान्छेहरूले भन्छ राम्रो छ खुसी छ, हामीलाई पनि भन्छ भन्छ।
ए नजिकको मान्छे भएर ए अब उहाँले चाहिँ जसरी उडाउँछु भन्नुभएको छ, अब कहिलेसम्म उडाउनुहुन्छ उहाँले चाहिँ?
त्यति नजिकको मान्छे चाहिँ धोइर गएर चाहिँ हेरिँदैन। उहाँले अब त्यही सबै कुरो सामान भएपछि जम्मा त्यही इन्जिनले मात्रै उड्यो, इन्जिन अहिले भयो नि अहिले 5 दिन फिट भइसक्छ।
ए फिट भइसक्छ।
हजुर
उहाँ एक्लैले काम गर्नुहुन्छ कि यसमा सपोर्टहरू होइन यताउता सामानहरू समाउने कुराहरू तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ कि अरू भाइ साथीहरू पनि आएर एक्लैले गर्नुभएको छ?
छैन छैन होइन, ऊ एक्लै हो, एक्लै हो।
छैन छैन छैन।
ए
उसले मान्छेलाई यहाँ कुनै कुनै अलिक अप्ठ्यारो पऱ्यो भने चाहिँ एकछिन मलाई बोलाउँछ, एकछिन साथीभाइहरू छ भने आएर यसो यस्तो समाइदियो भन्छ, न त जम्मै उसैले हो।
ए भनेपछि अहिले त
उसले काम गर्ने ठाउँमा गएर यसो छुने यसो ल्याङल्याङ गर्नु थाल्यो, रिसाउनु थाल्छ, ल तपाईँहरू गइहाल्नु भनेर के ऊ छोडेर जान्छ।
ए अब चाहिँ भन्नुभयो होला नि त, अब चाहिँ यति खर्च भयो भने चाहिँ म उडाउँछु भन्नुभयो होला नि त उहाँले त। कति चाहिँ भन्नुभएको छ, कति खर्चमा चाहिँ अब 2.5 लाख भयो भने उड्छ यो प्लेन।
अब 2.5 लाख भनेको छ। उठ्छ त्यति।
कहाँबाट उडाउने कुरा गर्नुभएको छ, यहीँबाट कि?
यो उडाउनु चाहिँ अब सबै कुरो यो रेडी भएपछि अनि अलिक ठुल्ठुलो नेताहरू ल्याएर अनुमति मागेर अनुमति अगाडि बढाएर सबै कुरा राख्नुपर्छ।
हजुर।
अनि त्यसै खस्सै गर्नु पनि हुँदैन, भोलि दुर्घटना हुन सक्ला अरे के हुन सक्ला अरे कसो जिम्मा हुन्छ र भनेर।
हजुर हजुर।
अनि अब सबैसित सरकारसित माग माग्नु पऱ्यो, ठुल्ठुलो नेतालाई पनि कुरा गर्नु पऱ्यो भन्नुभएको छ मेरो छोराले।
ए
उडाउनु चाहिँ अब उसले कहाँबाट उडाउँछ त्यो थाहा छैन, अहिलेसम्म यहाँबाट उडाउने त्यहाँबाट उडाउने भनेर हामीलाई सुना पनि छैन, भने पनि छैन, जे छ उसकै मनमा होला।
हजुर हजुर। ए पोखरा चाहिँ अहिले चाहिँ के लिन जानुभयो?
यही प्यारासुटको लागि।
ए प्यारासुट लिन जानुभयो।
हजुर अँ
कहिले आउनुहुन्छ उहाँ चाहिँ?
ऊ सायद त्यस्तै शनिबारतिर फर्किन्छ होला भनेको छ।
ए आज शुक्रबार, भोलि फर्किनुहुन्छ लगभग।
हजुर म सकेसम्म म
के अपिल गर्नुहुन्छ अब चाहिँ होइन? अब टाढा टाढाको मान्छेहरूले नि यतिखेर चाहिँ टिभी हेरिरहनु भएको छ होइन, वरिपरिको मान्छेहरू पनि हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर
अनुरोध होला नि त, यसरी चाहिँ मेरो छोरोले यस्तो गर्दैछ, उसको एउटा प्रतिभा चाहिँ लगभग सबैमाझमा देखाउँदैछ अब केही दिनमा नै होइन, के यस्तो चाहिँ आग्रह गर्न चाहन्छु, यो सहयोगका कुराहरू होलान्, के भन्नुहुन्छ तपाईँ?
भनेपछि गाउँघरको छिमेकीहरूले
सबैलाई यतिखेर टिभी हेरेर बसिराख्नु भएको छ होइन, फिल्म पार्टी टिभीमा हामी जोडिराखेका छौँ, सबैलाई चाहिँ के भन्नुहुन्छ
हजुर अँ ठिकै छ। अब सबैले हेरिदिएको विषयमा मलाई पनि सरले फोन गरेको छ, एकछिन के गर्ने,
वरिपरिको स्थानीयलाई खास गरी?
म घरमै। ल ल।
सर्टकटमा हामी चाहिँ
हेलो सरोजजी, म नमस्कार, म गोपाल विश्वकर्मा भन्ने मान्छे होइन, म तपाईँले यो मिनी प्लेन जुन निर्माण गर्नुभएको छ होइन, त्यो ठाउँमा हामी आछौँ।
हजुर
यहाँ टिभी जर्नालिस्ट हामी एक दुईजना आछौँ।
हजुर,
अनि तपाईँ कहाँ जाँदै हुनुहुन्छ अहिले?
अहिले म पोखरा जाँदैछु।
पोखरा जाँदै हुनुहुन्छ?
हजुर,
ए कहिले फर्किनुहुन्छ तपाईँ?
म आइतबारतिर सकेसम्म आइतबारतिर फर्किन्छु।
ए के को लागि जानुभयो पोखरा?
म त्यो प्याराग्लाइडिङ प्यारामोटर बनाउँदैछु।
हजुर हजुर।
प्यारामोटर दुईजना बस्ने हो, दुईजना बस्ने मजाले उड्न सकिन्छ, त्यसको लागि प्यारासुट लिन जाँदैछु।
अह ए तपाईँसँग बसेर अझै कुराकानी गर्नुहुन्थ्यो होइन? तपाईँ जुन अहिले म फोनमा तपाईँसँग कुराकानी गरिरहेको छु नि, त्यो चाहिँ हामी टिभीमा पनि जोड्दैछौँ, अहिले जोडिरहेछौँ, अहिले प्रत्यक्ष भइरहेछ होइन?
हजुर हजुर,
तपाईँको मम्मीसँग नि बसेर हामीले कुराकानी गऱ्यौँ यो विषयमा। कहिलेसम्म उडाउनुहुन्छ यो प्लेन चाहिँ तपाईँले?
अब प्लेन चाहिँ इन्जिनको अभावले अड्किरहेको छ।
हजुर।
अब त्यही हो, अब इन्जिन अब किन्नलाई अब त्यही
अह
अब प्याराग्लाइडिङ चाहिँ अबको हप्ता एक हप्ताभित्र, म आएको एक हप्ताभित्र उठ्छ।
ए एक हप्ताभित्रमा तपाईँले उडाउनुहुन्छ है?
हजुर, मजाले त्यसको लागि प्रोफाइलरभित्र बनाएर राखेको छ।
हजुर हजुर।
त्यसको लागि प्लेट, काठको प्लेट हो त्यो चाहिँ हातैले आफूले बनाएको, त्यो चाहिँ मम्मीसँग आएर हेर्न सक्नुहुन्छ।
अह ए हुन्छ, त्यो पनि हामी हेर्छौँ होइन। आइसके पछाडि फेरि तपाईँसँग हामी कुराकानी गर्ने त्यो जमर्को मिलाउनेछौँ। हुन्छ, तपाईँले चाहिँ तपाईँ पोखरा जाँदै हुनुहुन्छ, शुभयात्रा, राम्रोसँग जानुहोला अनि तपाईँको काम चाहिँ सफल होस् हाम्रो कामना है त।
हस्, हुन्छ, धन्यवाद।
ल ल ल।
ल।
यतिखेर मैले चाहिँ सरोज प्रजा जो चाहिँ यो मिनी प्लेन चाहिँ निर्माण गर्दै हुनुहुन्छ उहाँसँग चाहिँ फोनमै भयो भने कुराकानी गरेँ र उहाँको मम्मीसँग मैले कुराकानी गरिराखेको छु। फेरि पनि अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु।
अब बिर्सिन्छ नि अघि भनेको कुरा।
यो फोन पनि म दिन चाहन्छु। हामी कुराकानी गर्दै थियौँ होइन, त्यहाँ लगभग सबै सामानहरू चाहिँ लगभग तयारी अवस्थामा छ होइन। यो एल्मुनियमका सामानहरू यहाँ चाहिँ अब ओइलिङ गर्ने सबै सामानहरू उहाँ आफैले जुटाउनु भएको छ होइन।
हजुर हजुर,
विभिन्न बाधा अप्ठ्यारोहरू पऱ्यो होला यो बिचमा।
पऱ्यो पऱ्यो।
उहाँले के भन्नुहुन्छ, यो चाहिँ काम गरिरहँदाखेरि होइन चाहिँ मैले यो चाहिँ काम सुरु गरेँ जसरी फत्ते बनाउनै पर्ने हुन्छ होइन, मैले चाहिँ अब यो झन्झटको काम गरेछु भन्ने किसिमको कुराहरू तपाईँसँग गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो छैन त्यो। उसले चाहिँ धेरै धेरै खुसी दिइरहन्थ्यो, 24 घन्टा हँसाइरहन्थ्यो क्या।
त्यो गर्नुहुन्न? अँ
अब पैसा कुरा गर्ने बित्तिकै अब अलि हल्का फुल्का म पनि अलिकति रिसाइदिन्थ्यो।
हजुर हजुर।
अनि उसले चाहिँ धेरै धेरै खुसीको कुरा उसले हँसाउने, एकछिनमा हँसाउने, एकछिनमै के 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 भनेर हँसाइरहन्थ्यो कि मलाई। मलाई चाहिँ त्यति
के भन्नुहुन्छ, यो चाहिँ प्लेन अब तपाईँको एकचोटि उडाइसके पछाडि राख्ने कि अब यो चाहिँ उडाइरहने के हो, त्यो चाहिँ खासमा बताइदिनुहोस् न।
होइन, त्यो उडाइरहनु
एकचोटि उडाएर देखाइदिने।
देखाइदिने उसले बास, अनि त्यति राख्छ।
ए
घरिघरि त्यो उडाइरहनु काम पनि होइन, काम पनि हुँदैन उडाइरहनुलाई, ठिक पनि हुँदैन।
त्यहाँभन्दा कुरो धेरै बोल्न केलाई परेर
हजुर।
भान्जाले उडाउने रहेछ होइन।
अँ ल ठिक छ। तपाईँको त्यो छोराले यो चाहिँ एउटा महत्त्वपूर्ण काम होइन, नेपालमै एउटा चाहिँ लगभग एउटा नयाँ काम गर्दै हुनुहुन्छ होइन।
हजुर
यो उहाँको मेहनतलाई, उहाँको सिपलाई, उहाँको कलालाई हामी फिल्मी पार्टी टिभी चाहिँ एकदम चाहिँ सम्मान गर्न चाहन्छ होइन।
हजुर
तपाईँलाई र तपाईँको छोरालाई चाहिँ एकदमै हामी शुभकामना दिन चाहन्छौँ र यो थोरै समय हामीसँग जोडिदिनु भयो र यसको विषयमा तपाईँले जानकारी गराइदिनु भयो। तपाईँको त्यो बाबुले पनि अघि भन्दै हुनुहुन्थ्यो, सरोजीले पनि के भित्र के छ त्यो मम्मीसँग मागेर हेर्नु होला भनेर भन्नुभएको थियो, हामी त्यो पनि हेर्न चाहन्छौँ।
हजुर। भित्र के भनेर।
कति दिनमा तयार हुन्छ त्यो थाहा हुँदैन है। यो चाहिँ पङ्खा हो।
के काम गर्थ्यो भने चाहिँ
मेघानी
कति टाइम भयो बनाउन थालेको?
उहाँलाई 5
5-6 महिना भयो। अरू केही काम नगरेर यही काम मात्र काम गर्ने?
हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.